नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
सीडीओ सहितको टोलीले लमही भालुवाङ सडकको खाल्डाखुल्डी पुर्दै बजेट सकिएपछि टालो हाल्ने काम पनि रोकियो। 13औं राष्ट्रिय मानव बेचबिखन दिवस दाङसहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। घोराहीबाट तुलसीपुर जाँदै गरेको बस दुर्घटना, 18 जना घाइते। र विप्लवलाई वार्तामा आउन पूर्व गृहमन्त्री शर्माको आग्रह, प्रधानमन्त्री ओली स्वदेश फिर्ता।
अब खबर विस्तारमा।
पूर्व पश्चिम राजमार्गको सिसनियादेखि लमहीसम्मको करिब 12 किलोमिटर क्षेत्रमा टालो हाल्ने काम समेत अहिले अल्पत्र परेको छ। केही समय स्थानीयको आँखामा छारो हाल्ने काम गरिए पनि अहिले टालो हाल्ने काम अल्पत्र परेको छ। दिनहुँ सडक दुर्घटना हुन थालेपछि शुक्रबार दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल सहितको टोली सडकको खाल्डाखुल्डी पुर्ने अभियानमा लागेको छ। केही हदसम्म सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले निजामती सेवा दिवस 2076 को अवसरमा जिल्ला प्रशासन कार्यालय दाङ, निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन दाङ, नेपाल निजामती कर्मचारी युनियन संघ, नेपाल निजामती कर्मचारी संगठन, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती दाङ, लमही नगरपालिका, नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मी प्रहरी सडक कार्यालयका कर्मचारीको सहभागितामा पश्चिम अर्जुन खोलादेखि भालुवाङसम्मको क्षेत्रमा सडक मर्मत तथा खाल्डाखुल्डी पुर्ने अभियान चलाएका छन्। सो अवसरमा बोल्दै प्रमुख जिल्ला अधिकारी रिजालले बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले हामी सडकका खाल्डाखुल्डी पुर्ने अभियानमा लागेको बताएका छन्।
भएको खाल्डाहरू देखिएको छ सडकको, त्यो खाल्डाहरू पुर्ने काम चाहिँ हामीले गर्छौँ। अहिले रोकिएको अवस्था चाहिँ छैन। सडक डिभिजन कार्यालय र ठेकेदारहरूको बिचमा अब कति काम गर्नको लागि सम्झौता भएको थियो, ठेका सम्झौता भएको थियो, त्यो उहाँहरूलाई जानकारी होला। ठेका सम्झौता अनुसारको काम चाहिँ उहाँले गर्नुभएको छैन भने अब गर्न पर्छ, होइन भइसकेको छ भनेपछि अब नयाँ ठेका टेन्डरको काम चाहिँ सुरुवात होला। तर आज हामीले गर्न खोजेको काम भनेको जुन यो विशेष गरेर अर्जुन खोलादेखि भालुवाङसम्मको सडक खण्ड छ, त्यो सडक खण्ड चाहिँ विभिन्न ठाउँमा चाहिँ भत्किएको छ, खाल्डा दुर्घटना हुने जोखिम चाहिँ बढी छ। त्यो जोखिमलाई कम गर्नको लागि त्यो खाल्डाखुल्डी पुर्ने काम चाहिँ गरिरहेका छौँ। यसमा कुनै बजेट अथवा कुनै चाहिँ अरू छैन। लमही नगरपालिका, सडक अब डिभिजन कार्यालय, जिल्लास्थित विभिन्न चाहिँ ट्रेड युनियन, कर्मचारीको सङ्घ सङ्गठनहरू, जिल्लाका सुरक्षा निकायहरूले हामीले स्वतःस्फूर्त किसिमले दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ यो कामहरू गरिरहेका छौँ। बाँकी अब ठेक्कापट्टा भएर टेन्डर कोटेसनहरू भएर गर्ने कामहरू जुन सडक डिभिजन कार्यालयले गर्छ, त्यो काम चाहिँ अब पहिले लागिसकेको भएपछि डिभिजन कार्यालयले नै काम गराउला, छैन भने नयाँ प्रक्रिया सुरु गरेर काम चाहिँ गर्छ होला।
अब बजेट सिद्धियो, अब नयाँ बजेट आउन कति समय लाग्ने हो? यसरी चाहिँ दिन प्रतिदिन दुर्घटना भइरहेछ होइन?
अब बजेटको सन्दर्भमा त अब सम्बन्धित सडक डिभिजन कार्यालयमै बजेट अख्तियारीहरू आउने भएको हुनाले कति बजेट छ, सकियो वा सकिएन, अब थप बजेट यो वर्षको चाहिँ विनियोजन भएको छ कि छैन, त्यहाँको चाहिँ डिभिजन प्रमुख र अन्य कर्मचारीलाई जानकारी हुने कुरा भयो। हाम्रो चासो भनेको दुर्घटना न्यूनीकरण गर्नको लागि हाम्रो तर्फबाट चाहिँ के पहल हुन सक्छ भन्ने कुरालाई चासो राखेर हामीले आज काम गरिरहेका छौँ र जति सकिन्छ यो सडक खण्डहरूको चाहिँ हामीले यो खाल्डाहरू पुर्ने काम चाहिँ गर्छौँ आज।
यस्तै लमही नगरपालिकाका मेयर कुलबहादुर केसीले आफ्ना कर्मचारी र जनप्रतिनिधि लगाएर काम गरेको बताएका छन्।
कामका सन्दर्भमा हामीले हामीसँग भएका स्रोत साधनहरू भएको टिप्पर, त्यसपछि ट्र्याक्टरहरू प्रयोग गर्ने, त्यसमा सामान बोक्ने काम गर्नेछौँ र हामीसँग भएका जनशक्तिहरू, मैले खास गरिकन कर्मचारीहरू कार्यालयलाई डिस्टर्ब नहुने गरी कर्मचारी साथीहरूलाई पनि अब स्ट्यान्ड बाई सबै ठाउँमा तपाईँ तयार हुनुहोस्, लाग्नुहोस् भनेर भनेको छु। त्यसै गरी हाम्रा जनप्रतिनिधि साथीहरू पनि लाग्नु भएको छ।
त्यस्तै अन्य महानुभावहरूले पनि आफ्नो भनाइ राखेका थिए।
लमही बजारदेखि यो नर्तीसम्म धेरै खाल्टाखुल्टी भएको अनि आएर धेरै गाडीहरू एक्सिडेन्ट भएको, मान्छेको मृत्यु भएको।
हामीले पायौँ, त्यसमा हामीले कति योगदान गर्न सक्छौँ, अस्थायी रूपले भए पनि यी खाल्टाखुल्टी पुर्यो भने कमसेकम दुर्घटना न्यूनीकरण होला, हामीले पनि केही रचनात्मक काम गरौँ भन्ने हाम्रो सङ्घीय सरकारको चाहिँ त्यो आयोजनामा यो जिल्ला प्रशासन कार्यालय को हामी चाहिँ उसमै रहेर हामी गरेका छौँ। यहाँ आधिकारिक ट्रेड युनियन र अन्य राष्ट्रिय स्तरका ट्रेड युनियनका साथीहरू पनि हुनुहुन्छ। हामी सबै र समन्वयकारी भूमिका सबै जिल्ला प्रशासन कार्यालय सिडिओ साहब समेत यहाँ उपस्थित हुनुहुन्छ।
सशस्त्रबाट र यो सेनाको तर्फबाट पनि लगभग सुरक्षाकर्मीको सङ्ख्या 40 जना जति छ। हामीले सम्बन्धित निकायहरूमा यसबारेमा जानकारी गराइरहेछौँ र यो सडक दुर्घटना न्यूनीकरण गर्नलाई हामीले ठाउँ ठाउँमा ट्राफिक प्रहरीको पहलमा यो चेतनामूलक कार्यक्रमहरू गरिरहेछौँ र रेगुलर चेक जाँच, यो ओभर स्पिड चेक गर्नेदेखि लिएर मादक पदार्थ सेवन छ कि छैन, यी कारक हुन् दुर्घटनाको, त्यो चेक जाँच पनि अलिक कडा गराएको छ।
सिडिओ साहब हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ, डिएसपी साहब आउनु भएको छ। डिएसपी साहब आइसक्नु भयो, डिएसपी साहब।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्ने देशकै प्रमुख राजमार्गको दुरवस्था हुँदा राजमार्गको दाङ खण्ड हुँदै यात्रा गर्ने यात्रुलाई अहिले निकै शास्ति हुने गरेको छ। यसैबीच पूर्व पश्चिम राजमार्गमा बढेको खाडल पुरेर सकिएको छैन, तर सडक डिभिजन कार्यालय दाङले टालो हाल्न छुट्याइएको बजेट आधा काममै सकिएको छ। राजमार्गमा यस वर्ष धेरै ठाउँमा खाडल परेपछि टालो हाल्न विनियोजन गरिएको बजेट नै सकिएको हो। बजेट अभाव हुँदा टालो हाल्ने काम अधुरो भएको पाइएको छ। लमही नगरपालिका वडा नम्बर 1 नर्तीको सिंगेको पुलदेखि सुन्डबरीसम्म करिब 2 किलोमिटर क्षेत्रमा मात्रै टालो हालिएको छ। हालिएको टालो समेत उप्किन थालेको छ। सिंगे पुलदेखि लठौवासम्मको बाटो झन बिजोक रहेको छ। त्यहाँ काम नै भएको छैन। स्थानीय बासिन्दाका अनुसार सुन्डबरीदेखि लमहीसम्मको करिब 8 किलोमिटर क्षेत्रमा खाडल पुरिएको छैन। टिकुलीगढमा यसअघि हालिएको टालो समेत उप्किएको छ। राजमार्गमा टालो हाल्न ठेक्का लगाइएको बजेट सकिएको सडक डिभिजन कार्यालय दाङका प्रमुख जितेन्द्र चौधरीले जानकारी दिएका छन्। यस वर्ष नयाँ ठेक्का मार्फत राजमार्गमा बढेको खाडल पुरिने उनले जानकारी दिएका छन्। शान्ति निर्माण सेवा एन्ड ट्रेडर्सले राजमार्गमा बढेका खाडलमा टालो हाल्न 80 लाखको ठेक्का पाएको थियो। बर्खा अघि र बर्खापछि काम गर्दा बजेट सकिएको प्रमुख चौधरीको भनाइरहेको छ। 13औं राष्ट्रिय मानव बेचबिखन दिवस दाङसहित देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा तुलसीपुरमा पनि विभिन्न सचेतनामूलक नारासहित र्यालीको आयोजना गरिएको थियो। र्यालीपछि आयोजित कोणसभा कार्यक्रममा जिल्लामा 2067-68 देखि हालसम्म 13वटा मानव बेचबिखन सम्बन्धीका घटना रहेको एक तथ्याङ्क सार्वजनिक गरिएको छ, जसमा एक बालक र 12वटा महिला सम्बन्धीका घटना रहेका छन्। कोणसभालाई सम्बोधन गर्दै तुलसीपुर महानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले यस्ता घटना हुन नदिनका लागि सबैले सचेतना फैलाउनु पर्ने बताएका थिए। ग्रामीणदेखि सहर र स्वदेशदेखि विदेश बसाइसराई गरी जाने तथा आर्थिक समस्या लगायत थुप्रै कारणले मानव बेचबिखन सम्बन्धीका आपराधिक घटना हुने गरेको नगर प्रमुख पाण्डेले जानकारी दिएका छन्। यता राप्ती गाउँपालिका क्षेत्रलाई मानव बेचबिखन रहित क्षेत्रको रूपमा विकास गर्ने अभियान अन्तर्गत शुक्रबार मानव बेचबिखन विरुद्ध जनचेतना कार्यक्रमको आयोजना गरिएको छ। इलाका प्रहरी कार्यालय भालुबाङको आयोजनामा भएको जनचेतना कार्यक्रममा जनप्रतिनिधि, वडागत रूपमा निगरानी समूह, महिला समूह, युवा समूहका प्रतिनिधिहरूलाई मानव बेचबिखन विरुद्ध जानकारी गराइएको थियो। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा लगायतको सहभागिता रहेको कार्यक्रममा आगामी दिनमा स्थानीय सरकारले मानव बेचबिखन विरुद्ध सञ्चालन गरिने अभियानका बारेमा जानकारी गराइएको थियो। मानव बेचबिखन हुने तरिका, बेचबिखनकर्ताले अपनाउने विधि, हुन सक्ने खतरा, नेपालको संविधानमा मानव बेचबिखन विरुद्धका सजाय, दण्ड, जरिवाना, मानव बेचबिखनबाट बच्ने उपायका बारेमा जानकारी, छलफल तथा प्रशिक्षण दिएको थियो। यस्तै लमही नगरपालिकाले पनि मानव बेचबिखन विरुद्धको दिवस मनाएको छ। घोराही तुलसीपुर सडक खण्डको सर्रामा बस दुर्घटना भएको छ।
घोराहीबाट तुलसीपुर जाँदै गरेको ग 1 ख 4859 नम्बरको बस घोराही महानगरपालिका वडा नम्बर 16 सर्रामा दुर्घटनामा परेको हो। तीव्र गतिमा रहेको बस अनियन्त्रित भएर दुर्घटना हुँदा बसमा सवार 18 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। दुर्घटनामा 3 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा घाइते भएकाहरूको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिएका छन्। दाङको दङ्गीशरण गाउँपालिकामा शुक्रबार बिहान भएको दुई घटनामा परी दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार सोही गाउँपालिका वडा नम्बर 6 मैरवा बस्ने 40 वर्षीय कुलबहादुर खड्काको शुक्रबार बिहान 7 बजेतिर सार्वजनिक कुवामा डुबेर मृत्यु भएको हो। उनको मानसिक सन्तुलन ठिक नभएको खुल्न आएको प्रहरीले जानकारी दिएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको छ। यस्तै सोही गाउँपालिकामा खोलाले बगाउँदा एक मजदुरको मृत्यु भएको छ। वडा नम्बर 4 बैवाङ निवासी बबई नदीको निर्माणाधीन पुलमा मजदुरी गर्दै आएका बर्दिया जिल्लाका गुलरिया नगरपालिका वडा नम्बर 12 टरुवा बस्ने अन्दाजी 40 वर्षीय पूर्णबहादुर सुनारको बबई नदी पार गर्ने क्रममा शुक्रबार बिहान 8:30 बजे नदीले बगाउँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जनार्दन शर्मा प्रभाकरले नेत्र विक्रम चन्द विप्लवलाई वार्तामा आउन आग्रह गरेका छन्। प्रेस संगठन दाङले शुक्रबार बिहान तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले अब बन्दुक पट्काएर समाजवाद नआउने भन्दै मूलधारको राजनीतिमा फर्कन विप्लवलाई आग्रह गरेका छन्। नेकपा स्थायी कमिटिका सदस्य तथा पूर्व गृहमन्त्री समेत रहेका नेता शर्माले नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट ल्याएको संविधानलाई कार्यान्वयनको दिशामा अघि लैजानुपर्ने बताएका छन्। सर्पदंशबाट ज्यान गुमाएकाहरूको सम्झनामा मौन धारण गरी गढुवामा बिहिबारदेखि सर्पदंश उपचार केन्द्र स्थापनाको पहल सुरु गरिएको छ। 57औं रेडक्रस दिवसको अवसर पारेर गढुवा स्वास्थ्य चौकीमा सर्पदंश उपचार केन्द्र स्थापना गर्न बिहिबार जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, गढुवा गाउँपालिकाका अध्यक्ष लगायतको उपस्थितिमा कार्यक्रम भएको छ। गढुवा उद्योग वाणिज्य संघका अध्यक्ष रविलाल आचार्यको अध्यक्षता र गढुवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै सर्पदंश उपचार केन्द्र गढुवामा जरुरी भएको महसुस गर्दै गाउँसभाको नीति कार्यक्रमबाट अनुमोदन भइसकेको जानकारी दिएका छन्। यसको दिगो व्यवस्थापन र सुरक्षा चुनौतीका लागि सर्वपक्षीय सहयोग आवश्यक छ। गाउँपालिकाले प्रदेश र केन्द्र सरकारसँग समन्वय गरी त्यसको व्यवस्थापन गर्न तयार छ, अध्यक्ष यादवले बताए। गढुवाले सर्पदंशका बिरामीहरूलाई एम्बुलेन्स खर्च बापत 4000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। यसैबीच भेलाले सर्पदंश उपचार केन्द्र स्थापनार्थ रामप्रसाद गैरेको संयोजकत्वमा 17 सदस्यीय सहयोग समिति गठन गरेको छ, जसमा शकुन्तला डीसी, जगतराम यादव, टुकमान कंवर, वीरेन्द्र चौधरी, दीपक यादव, रविलाल आचार्य, लेखबहादुर थापा, चञ्चला चौधरी, अति उल्लाह मनिहार, उमाकान्त पन्त, देवराज कुँवर, कुलराज चौधरी, नवराज शर्मा र कोइलाबास बेला र राजपुरका लागि एक एक स्थान रिक्त राखिएको बताइएको छ। राष्ट्रिय सुरक्षा परिषद काठमाडौँबाट दाङमा सरुवा भएर आएका प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनक भट्टराईले शान्ति सुरक्षा र अपराध नियन्त्रण नै केन्द्रमा राखेर काम गर्ने बताएका छन्। सरुवा भएर आएको 2 दिनमा शुक्रबार पत्रकारहरूसँग परिचयात्मक कार्यक्रम गर्दै प्रहरी प्रमुख भट्टराईले सबै क्षेत्रको सहयोगले नै प्रहरी सफल हुने बताएका छन्।
प्रहरी निष्पक्ष भएर काम गर्न र जनतालाई प्रहरी छ भन्ने महसुस गराउन आफू प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। दाङलाई शान्त बनाउन प्रहरीले मात्र नसक्ने भन्दै सामाजिक सबै क्षेत्रको सहयोग आवश्यक रहेको उनले गरेका छन्। सञ्चार क्षेत्रलाई सहज ढङ्गले सूचना प्रवाह गर्ने र सञ्चार क्षेत्रले पनि शान्ति कायममा सकारात्मक भूमिका खेल्ने अपेक्षा उनले राखेका छन्। कुनै पनि अपराधमा दोषी उम्कन नपाउने र निर्दोष फस्ने वातावरण नहुने समेत उनले जानकारी दिएका छन्। सिंगापुरमा 2 साता लामो उपचारपछि प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार स्वदेश फर्किएका छन्। उनी थाई एयरवेजको विमानबाट दिउँसो 12:05 मा त्रिभुवन विमानस्थलमा अवतरण गरेका हुन्। मृगौला सम्बन्धी उपचारका लागि गएको 5 गते प्रधानमन्त्री ओली सिंगापुर गएका थिए। उनको सिंगापुरमा रहेको नेसनल युनिभर्सिटी अस्पतालमा 7 चरणमा प्लाज्मा फेरेसिस विधिबाट मृगौलाको उपचार गरिएको थियो। 12 वर्ष अघि प्रत्यारोपण गरिएका मृगौलामा समस्या देखिएपछि उनको उपचार हुँदै आएको छ। यसअघि उनी गएको साउन 18 गते उपचारकै लागि सिंगापुर गएका थिए। त्यो बेला पनि 10 दिनको उपचारपछि स्वदेश फर्किएका थिए। स्वदेश फर्केको केही दिनमा नै फेरि स्वास्थ्यमा समस्या देखिएपछि भदौ 5 गते उनी पुनः सिंगापुर गएका हुन्। शरीरमा एन्टिबडीको मात्रा बढेकाले मृगौलामा समस्या देखिएको र अहिले एन्टिबडी घटाउनका लागि प्लाज्मा फेरेसिस विधिबाट उपचार गरिएको उनको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले जानकारी दिएका छन्। अहिले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आन्तरिक विमानस्थलभित्र सेवा सुविधा थप्ने काम सुरु भएको बताएका छन्। शुक्रबार काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक भवनमा लगेज बेल्टको शुभारम्भ गर्दै मन्त्री भट्टराईले देशभित्र सञ्चालनमा रहेका सबै विमानस्थलमा यसैगरी सेवा थपिँदै जाने बताएका छन्।
आन्तरिक उडानमा आउनुहुने यात्रु महानुभावहरूलाई सहज बनाउनेछ। उहाँहरूको ब्यागेजहरूलाई, लगेजहरूलाई सही ढङ्गले र छिटो ढङ्गले उहाँहरूले प्राप्त गर्नुहुनेछ। अब विमानस्थलका थप सेवा सुविधाहरू आगामी दिनमा हाम्रो बढ्दै जान्छ। अब काठमाडौँ बाहिरका आन्तरिक विमानस्थलहरू, डोमेस्टिक एयरपोर्टहरूमा पनि हामी अत्याधुनिक टर्मिनल भवनहरू, अहिले धेरै ठाउँमा हाम्रा टर्मिनल बिल्डिङहरू पुराना टाइपका छन्, त्यसको चाहिँ विस्तार गर्ने, एयरपोर्टकै प्याकेजमा विस्तार गर्ने, टर्मिनल भवनहरूलाई आधुनिक बनाउने र ती टर्मिनल भवनमा पनि यहाँ काठमाडौँमा पाएको सेवा सुविधालाई त्यहाँ पनि सेवा सुविधा विस्तार गर्ने लक्ष्यका साथ अगाडि बढ्दैछौँ हामी।
काठमाडौँ लगायत देशभित्रका विमानस्थलहरूमा पर्यटन वर्ष 2020 लक्षित कार्यक्रम लागू हुने बताउँदै उनले सरकार नागरिकलाई सेवा सुविधा दिन सधैँ तयार रहेको बताएका छन्। शुक्रबारबाट सुरु भएको लगेज बेल्टले सेवाग्राहीको सामानको सुरक्षा हुने, लगेज छिटो प्राप्त गर्न सकिने विमानस्थल प्रशासनले जानकारी दिएको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। सिडिओ सहितको टोलीले लमही भालुबाङ सडकको खाल्डाखुल्डी पुर्दै बजेट सकिएपछि टालो हाल्ने काम पनि रोकियो। 13औं राष्ट्रिय मानव बेचबिखन दिवस दाङसहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। घोराहीबाट तुलसीपुर जाँदै गरेको बस दुर्घटना, 18 जना घाइते। र विप्लवलाई वार्तामा आउन पूर्व गृहमन्त्री शर्माको आग्रह, प्रधानमन्त्री ओली स्वदेश फिर्ता। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।